छौँ। नेपालमा विभिन्न प्रकारका प्रकोपहरू गइरहेका छन् र त्यो मध्येको एउटा ठुलो प्रकोपको अवस्थामा, जोखिमको अवस्थामा देखिएको भनेको भूकम्प पनि हो। र भूकम्पको कारण चाहिँ खास मानव निर्मित बस्ती अथवा संरचनाबाट हामीले ठुलो जन र धनको क्षति बिहोरेका छौँ र त्यो जन धनको क्षतिलाई आखिर मानव त बस्नै पर्यो, बस्ती बनाउनै पर्यो, कसरी त्यसको हामीले भूकम्प नल्याउन पनि सक्दैनौँ। यो प्रकृतिले हुने, प्रकृति आफैले आउने कुरा भएको हुनाले त्यसको हामी मानवले आफ्नो कारणले हुन जाने क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने अथवा व्यवस्थापन गर्ने, सही तरिकाले व्यवस्थापन गर्ने भन्ने अवस्था पनि हो। र हेर्नुभयो भने अघि नै सरले भन्नुभएको छ यसको लागि चाहिँ के छ त, अहिले प्राधिकरणहरू अथवा आयोजनाहरू चाहिँ केही समयलाई मात्रै बनाएका छन्, भोलिलाई दिगो के भन्ने विचारहरू पनि आएका छन्। अहिले जिल्लामा के छ, यो जिल्ला विपद व्यवस्थापन समितिले के तयारी अवस्थामा राखेको छ भन्ने पनि कुरा आएको छ। म त्यो थोरै त्यो कुरा पनि राख्न चाहन्छु। र खास कस्तो छ त भन्दा विपद व्यवस्थापन ऐन भनेर बनेको छ, अनुमान गरेको छ उसले प्राधिकरण स्थापना गर्ने केन्द्रीय, प्रदेश र स्थानीय तहसम्मको त्यसले चाहिँ एउटा संरचनाको परिकल्पना गरेको छ र केन्द्रीय प्राधिकरण छ त्यस्तै संरचना र स्थानीय तह, अहिले भक्त सरले भन्नुभयो 753 स्थानमा नै स्थानीय तहको पनि भूकम्प मात्रै होइन विभिन्न प्रकारका प्रकोपहरू व्यवस्थापन गर्नलाई चाहिँ त्यो समिति रहने भनेको छ। र जिल्लाभरिको हेर्नलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समिति यो पहिलादेखि नै रहेको समिति हो र यो जिल्ला विपद व्यवस्थापन समितिसँग चाहिँ समन्वय गरेर स्थानीय तहमा रहेका स्थानीय तहका विपद व्यवस्थापन समितिहरूले काम गर्न सक्यो भने कुनै पनि जिल्लामा विपद आउँदा त्यसलाई सही तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने मनसायले ऐनमा त्यो राखेको छ। र भाइ बहिनीहरूले त्यो थाहा पनि पाउनुपर्छ, किनभने चार प्रकारको व्यवस्थापन समिति, विपद व्यवस्थापन समितिको चाहिँ परिकल्पना त्यो ऐनले गरेको छ। र वास्तवमा यो हाम्रो सङ्घीय संरचनामा मुलुक परिवर्तन भइसकेपछि आएको ऐन हो, 74 हो। र यसमा अघि नै राजनीतिक दलका प्रतिनिधि तथा सरहरूले भनिसक्नुभयो, उहाँले के भन्नुभयो त भन्दा स्थानीय तहमा अझ यो कार्यक्रम हुनुपर्ने हो, 753 स्थानमै भन्नुभयो। त्यो हामीले यहाँबाट पनि सातवटै तहलाई हामीले सातवटै, हाम्रो सातवटा पालिका छ, सातवटै पालिकालाई हामीले खबर गरेका पनि हौँ, जिल्लाभरिको कार्यक्रम हो। त्यस्तै गरेर सक्नुहुन्न भने त्यता पनि मनाउँ भनेर भनेका छौँ। र यो कस्तो त भन्दाखेरि दुई प्रकारले गर्न, तीन प्रकारले हुन्छ। खास चाहिँ विपद व्यवस्थापन भनेको तीन प्रकारले गर्न सकिने हो। हेरियो भने सैद्धान्तिक रूपमा हेरियो भने एउटा पूर्व तयारी गर्ने हो, एउटा तत्काल उद्धार गर्ने हो र अर्को चाहिँ पुनर्स्थापना अथवा पुनर्लाभका कार्यक्रमहरू गर्ने हो। पूर्व तयारीको लागि चाहिँ यो जनचेतनामूलक जति पनि कार्यक्रम हुन्छ त्यो पूर्व तयारीमा जान्छ। त्यस्तै गरेर अघि नै भने जस्तो रेसिलेन्ट बस्तीहरू बसाउने, भूकम्प आउँदा अथवा कुनै जोखिम आउँदाखेरि नभत्किने खाले घरहरू बनाउने, मापदण्डहरू तोक्ने, ऐन नियमहरू बनाउने, अनि हामीसँग हुने विपद आएको बेलामा तयारी सामग्रीहरू के के छन्, रोस्टरहरू के के छन् भनेर ऐना सभापतिज्यूले भन्नुभयो हो, त्यस्ता कुराहरू सिर्जना गर्ने भनेको पूर्व तयारीका क्रमहरू। र हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले हामीले एउटा बुक पनि निकालेका थियौँ। त्यस्तै गरेर सातवटा पालिकामा के के छ, कोष के छ, उहाँहरूको स्थिति के छ, सम्पर्क व्यक्ति को हुनुहुन्छ भनेर हामीले त्यसको अस्ति नै पनि हामीले सार्वजनिकरण पनि गरेका छौँ र त्यो हाम्रो वेबसाइटमा पनि छ, यहाँले हेर्न सक्नुहुन्छ। तत्कालै रूपमा कोसँग सम्पर्क गर्ने भन्ने त्यो हामीसँग सम्पर्क व्यक्तिको नम्बर छ र उहाँको टिम पनि छ। त्यस्तै गरेर सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाल आर्मीमा के कति सामग्रीहरू विपद व्यवस्थापन गर्दाखेरि तत्काल हामीले गर्न सक्छौँ भनेर त्यसको पनि हामीले अभिलेख रोस्टर तयार गरेका छौँ। त्यस्तै गरेर पालिकाहरूमा के छ भनेर उहाँहरूसँग सम्पर्क गर्दा उहाँहरूले एउटा स्थानीय तह विपद व्यवस्थापन कोषको चाहिँ पहिला पनि केही पालिकाले गर्नुभएको र यो आबबाट लगभग सबैले गर्नुभएको छ जस्तो लाग्छ। त्यो कोष छ, त्यो कोषबाट चाहिँ तत्काल राहत, तर त्यो कोष स्थापना गर्नु भनेको पूर्व तयारी हो। फेरि विपद आइसकेपछि हामीले त्यसलाई परिचालन गर्नु पर्यो भने त्यो राहतमा जान्छ। त्यही भएर पूर्व तयारीमा चाहिँ यी कुराहरू केही भएका छन् र यो नै दिगो चाहिँ होइन, यसलाई चाहिँ भोलि अझ हामीले परिमार्जन गरेर तत्काल त्यसको प्रयोग गर्न सक्ने र आउने विपदको चाहिँ न्यूनीकरण गर्न सक्ने, मिटिगेसन अथवा व्यवस्थापन गर्न सक्ने अवस्थामा लैजान सक्यौँ र त्यसको क्षतिलाई मुख्यतः अहिले भनिसक्यो मानवीय क्षतिको जति सक्दो मानवीय क्षति कम गर्ने, त्यो मानवीय पछि चाहिँ धनमा आउँछ बल्ल। पहिला मानव जीवन नै हो, मानव जीवन रह्यो भने धन कमाउन पनि सकिने अवस्था रहन्छ। त्यसपछि जन धनको क्षतिलाई चाहिँ कम गर्ने भन्ने मनसायले नेपाल सरकारले त्यो गरेको छ र पालिकाहरूले पनि विभिन्न।
पालिकाहरूले र प्रदेशले पनि केही ऐनहरू बनाउँदैछन् र कार्यविधि बनाएर त्यसको कोषहरू परिचालन गर्ने उहाँहरूले बनाउनु भएको छ। र पर्वतमा पनि सबै पालिकाले त बनाइसक्नु भएको छैन जस्तो लाग्छ, केही पालिकाले चाहिँ कार्यविधि बनाएर त्यसलाई चाहिँ अगाडि बढ्ने एउटा गोरेटो चाहिँ खोल्नु भएको छ। हाम्रो मोदी गाउँपालिकाका प्रमुखज्यू अलिकति ढिलो आउनुभयो, उहाँले पनि गर्नुभएको छ जस्तो लाग्छ। उहाँको कुरा हामीले सुन्न पाएनौँ, पछि सकिएपछि उहाँले केही भाइ बहिनी चाहिँ हो। तर जिल्ला प्रशासन एक्लैले चाहँदैमा अथवा जिल्ला विपद व्यवस्थापन समितिको संयोजकले मात्रै चाहँदैमा हुँदैन। यो जिल्ला विपद व्यवस्थापन समिति भनेको भाइ बहिनीहरूले थाहा पाउनुपर्छ के त भन्दाखेरि प्रमुख जिल्ला अधिकारी यसको संयोजक भए पनि सबै यहाँ जो जो हुनुहुन्छ उहाँहरू यसको सदस्य हुनुहुन्छ, यहाँको शिक्षक पनि सदस्य हुनुहुन्छ, उहाँको गुरुवर्ग प्रभाव पनि यसको सदस्य हुनुहुन्छ। भन्न खोजेको सबैले सँगै रूपमा जानुपर्छ भन्ने मान्यता।